इन्द्रेणी।
हे यो दिलैमा फुल जस्तै फुल्नेछ, यही कालेको मायामा भुल्नेछ।
हे लैजाऊ भन्दै मैले कर गर्दैन, गाउँदै हिँड्छु मन पर्छ पर्दैन।
हे मैले चिने तिमीले नि चिनेछ, अब छिटै त्यो जोबान दिनेछ।
हे तन मन लिएर जाऊ सानो, हात माग्न दाङतिरै आऊ सानो।
हे म खै भासु म यतिखेर सुशीलाको जिउडाल देखेर।
हे पछि लाउने केटाहरू धेरै छ, लट्ठ पर्ने जिउमा चाहिँ के रहेछ।
हे यो दिलभित्र तिम्रै नाम लेख्छु म, जता हेऱ्यो त्यही राम्रो देख्छु म।
हे आछु आज चिटिकै बनेर चेपाङ केटो आउँछ रे भनेर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, चिटिकै बनेर चेपाङ केटो आउँछ रे भनेर।
चेपाङले त्यतै दिल जोड्छ त, भेटेपछि अब कहाँ छोड्छ त।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, त्यतै दिल जोड्छ त, भेटेपछि अब कहाँ छोड्छ त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे बलियो होस् सधैँभर जोडिने, तिम्रै इच्छा गाँसिने छोडिने। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, भन भन जोडिने तिम्रै इच्छा गाँसिने छोडिने। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमी मेरो भाग्यमा आए त, कहाँ छोड्थे र मगर नि पाए त।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, भाग्यमा आए त, कहाँ छोड्थे र मगर नि पाए त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे बनाएसी यो दिलको सानो गाँसी मुटु छोडेर नजानु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, यो दिलको सानो गाँसी मुटु छोडेर नजानु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे जान्न सानो छोडेर जान्न, तिमीलाई दुखी बनाउन चाहन्न।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, छोडेर जान्न, तिमीलाई दुखी बनाउन चाहन्न। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे नराम्री छु सुहाउँछु कि सुहाउँदिन, तिमीलाई पनि म कहिले रुवाउँदिन। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, सुहाउँछु कि सुहाउँदिन, तिमीलाई पनि म कहिले रुवाउँदिन। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे छैन अहिले भनेर साधे, तिमीलाई राम्री देख्या छु असाध्यै।
छिटै लपर छ हाम्रो, रूप रङ राम्रो, बानी नि सब राम्रो।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, लपर छ हाम्रो, रूप रङ राम्रो, बानी नि सब राम्रो। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे म त दङ्गै परेछु के हो र, पहिलो भेटमै थाहा पायौ बेहोरा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरै दिल, परेछु के हो र, पहिलो भेटमै थाहा पायौ बेहोरा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमीले माया गरिछौ मेरै, तिम्रो बयान सुनेको छु धेरै।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गरेछौ मेरै, तिम्रो बयान सुनेको छु धेरै। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मान्छे काले स्वर पनि कडक छ, नजिक भेट्नु सुन्नुमा फरक छ। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, स्वर पनि कडक छ, अघि भेट्नु सुन्नुमा फरक छ। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे यो दिलैमा फुल जस्तै फुल्नेछ, यही कालेको मायामा भुल्नेछ।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल,
फुल जस्तै फुल्नेछ,
यही कालेको मायामा भुल्नेछ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे लैजाऊ भन्दै मैले कर गर्दैन, गाउँदै हिँड्छु मन पर्छ पर्दैन। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, मैले कर गर्दैन, गाउँदै हिँड्छु मन पर्छ पर्दैन। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमीले गाउँछौ मैले नि गाउँछु, अब छिटै तिम्रो हात समाउँछु।
गैराबारी
गाउन निस्केर साँच्चै हो कि बोल्या हौ जिस्केर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल। गीत गाउन निस्केर साँच्चै हो कि बोल्या हौ जिस्केर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे कति माया गर्छु म के थाहा, मुटु झिकी दिन्छु म यता।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, गर्छु म के थाहा, मुटु झिकी दिन्छु म यता। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मुटु झिक्ने खसाउने तारा, पछि फेरि नझारे बङ्गारा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल। खसाउने तारा पछि फेरि नझारे बङ्गारा। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमीले जे जे भन्दा नि मान्दैन, यो चेपाङले घात गर्न जान्दैन।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, भन्दा नि मान्दैन, यो चेपाङले घात गर्न जान्दैन। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे हिँड सधैँ इमान्दार बनेर, जाँचेको हो के भन्छौ भनेर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल। इमान्दार बनेर जाँचेको हो के भन्छौ भनेर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे बुझिएन तिमीलाई के चाहिरहेछ, म सोझोलाई फसाउन आइरहेछ।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, तिमीलाई के चाहिरहेछ, म सोझोलाई फसाउन आइरहेछ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा
के कारण भाँच्यौ त अहिलेसम्म, कतिलाई जाँच्यौ त।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, के कारण भाँच्यौ त अहिलेसम्म, कतिलाई जाँच्यौ त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे सुशीलाको मन चोरी लयौ, धेरै जाँचे तिमी चाहिँ पास भयौ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, मन चोरी लयौ, धेरै जाँचे तिमी चाहिँ पास भयौ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे खुसी छु म भएर पास, भन सानो केमा छु म खास।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, भएर पास भन सानो केमा छु म खास। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे चिम्सो आँखा थोर थोरै काले छ, सोझो रहेछौ मन पर्न थालेछ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, थोर थोरै काले छ, सोझो रहेछौ मन पर्न थालेछ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे अब भए म तिम्रै कालु, मान्छे चिन्न रहेछौ नि सिपालु।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, म तिम्रै कालो मान्छे चिन्न रहेछौ नि सिपालु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे सबस बोले परिन गममा, मान्छे चिन्दै आइपुगे यहाँसम्म। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, परिन गममा मान्छे चिन्दै आइपुगे यहाँसम्म। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मैले चिने तिमीले नि चिनेछ, अब छिटै त्यो जोबान दिनेछ।
गङ्गाको जलभन्दा
काको परेसी भर यतै छेडखान गरे नि हुन्न र।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, परेसी भर यतै छेडखान गरे नि हुन्न र। गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे कान्छी छोरी पर्या छन् भरमा, नसोधी त जान्न म घरमा।
हे फेरि हाम्रो बल्झिन्छ बेथा, सोधखोज गर्दा बाउले नै भने त।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, बल्झिन्छ बेथा, सोधखोज गर्दा बाउले नै भने त। गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे म जस्तो त खोजी कहाँ पाउने छौ, मन पर्या भए हात माग्न आउने छौ।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, खोजी कहाँ पाउने छौ, मन पर्या भए हात माग्न आउने छौ। गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मन त मेरो सानो सँग बे गर्ने, माग्न आउँदा नदिए के गर्ने।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, सानो सबे गर्ने, माग्न आउँदा नदिए के गर्ने। गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे पाइन भने परेली रुझाउँछु, ढुक्क हुनु बाउआमा बुझाउँछु।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, परेली रुझाउँछु, ढुक्क हुनु बाउआमा बुझाउँछु। गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
जोरदार ताली दिउँ कृष्ण गुरुङको निकै मिठो भाका गैराबारी तिल।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, यो भाका इन्द्रेणीका कलाकार शन्दिप चेपाङ र बहिनी सुशिला थापाका बिचमा निकै मिठो दोहोरी भयो। उहाँहरूलाई सिल्भर 61 थेरापी ओइल र सोफा स्टोरका तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान छ। सोफा स्टोरले एउटा स्किम यस्तो ल्याएको छ, जसले गाउँदा गाउँदै 30 सेकेन्ड पनि नरोकिएर सर र सही तरिकाले गीत गाउँछ त्यसलाई सोफा पुरस्कार छ र इन्द्रेणी मार्फत आए 20% त्यसै पनि छुट छ। बहिनी यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ दाइ।
बहिनी आज कस्तो लाग्यो भन्नुहोस् त?
एकदमै रमाइलो लाग्यो। आज अलिकति घाँटी पनि बसिरह, रेकर्डिङ लाइभ दोहोरी धेरै भएर अलिकति गाह्रो भइरहेको थियो।
कति गाउनुभयो बहिनी काठमाडौँ आएर लाइभ दोहोरी?
आफ्नै युट्युब च्यानलको लागि पनि गाएँ अनि हाम्रो राशि दिदीको च्यानलको लागि पनि हामीले तिजको गीत गाएको छौँ।
धन्यवाद। हाम्रो श्याम कलाजीलाई पनि धेरै धन्यवाद, हाम्रो बहिनी राशिलाई पनि धन्यवाद, सीतालाई पनि धन्यवाद। शन्दिप चेपाङ भाइ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। दोहोरी गाउने मुडमा त छैन, तैपनि गाउने प्रयास गर्यो, दाइहरूले साथ दिनुभयो, सबैलाई धन्यवाद। कस्तो लाग्छ सबैजनाले सुनेर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
मिति 2081 11 महिना 8 गते स्टुडियोमा भएको कार्यक्रमबाट प्राप्त विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमको विवरण यस प्रकार रहेको छ। सीता अमगाई गोर्खाबाट 1050 मध्ये इन्द्रेणी टिमको लागि 500 र 550 पीडितको लागि भन्नुभएको थियो। मीरा गुरुङ गोर्खाबाट स्वर्गीय जगमाया गुरुङको सम्झनामा 6000 मध्ये इन्द्रेणीको लागि 1000 र 5000 पीडितको लागि भन्नुभएको थियो। कल्पना खड्का गोर्खाबाट पीडितको लागि 1105, जमुना खड्का गोर्खाबाट 1000 मध्ये इन्द्रेणी टिमको लागि 500 र पीडितको लागि 500 भन्नुभएको थियो। सविता पोखरेल गोर्खाबाट 1550 मध्ये 550 कृष्ण कणेलको लागि र 1000 पीडितको लागि भन्नुभएको थियो। कमला अधिकारी गोर्खाबाट पीडितको लागि 1020, भक्त कुमारी अधिकारी गोर्खाबाट पीडितको लागि 1100, कमला अधिकारी गोर्खाबाट पीडितको लागि 1010, कमला कुमाल गोर्खाबाट 2500 मध्ये कृष्ण कणेलको लागि 1000 र अप्ठ्यारोमा परेको लागि 1500 भन्नुभएको थियो। रङ्गकुमारी कोइराला गोर्खाबाट 2500 मध्ये कृष्ण कणेलको लागि 1000 र 1500 अप्ठ्यारोमा परेको लागि भन्नुभएको थियो। अनिल थापा गोर्खाबाट 2500 मध्ये इन्द्रेणी टिमको लागि 1000 र 1500 पीडितको लागि भन्नुभएको थियो। लक्ष्मी कुँवर गोर्खाबाट पीडितको लागि 1050, लक्ष्मी अधिकारी गोर्खाबाट 5000 मध्ये इन्द्रेणीको लागि 2000 र पीडितको लागि 3000 भन्नुभएको थियो। शिवबहादुर अधिकारी गोर्खाबाट 5500 मध्ये गौशालाको लागि 1000 राखेर इन्द्रेणी टिमको लागि 1000 र पीडितको लागि 3500 भन्नुभएको थियो। मिति 2081 11 महिना 10 गते स्टुडियोमा भएको कार्यक्रमबाट प्राप्त रकमबाट पीडितलाई दिनुहोला भनी रकम विवरण यस प्रकार रहेको छ। शकुन्तला घरती पेल्काचौर बागलुङबाट 5000 मध्ये इन्द्रेणी टिमको लागि 2000 राखेर 3000 अप्ठ्यारोमा परेको लागि भन्नुभएको थियो। सुस्मिता घरती स्याङ्जाबाट 5000 मध्ये 3000 कृष्ण कणेलको लागि राखेर 2000 पीडितको लागि। डिला काफ्ले त्रिवेणी पर्वतबाट स्वर्गीय दुर्गा प्रसाद काफ्लेको सम्झनामा पीडितको लागि 15,015 रुपियाँ भन्नुभएको थियो। विष्णु कुमारी तामाङ नुवाकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा 1500 मध्ये कृष्ण कणेलको लागि 500 र 1000 अप्ठ्यारोमा परेको लागि भन्नुभएको थियो। आदित्यमान श्रेष्ठ रिडी गुल्मीबाट 84 वर्षको अवसरमा 25,550 मध्ये इन्द्रेणीको लागि 15,555, भूकम्प पीडितको लागि 5,000 र विभिन्न पीडितहरूको लागि 5,000 भन्नुभएको थियो। यहाँलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। यसै गरी रामबहादुर पोखरेल झापाबाट 5000 मध्ये इन्द्रेणीको लागि 2000 राखेर अप्ठ्यारोमा परेको लागि 3000 भन्नुभएको थियो। कृष्णमाया शिवभक्ति सर्लाहीबाट 3000 मध्ये 1000 कृष्ण कणेलको लागि र 2000 पीडितको लागि भन्नुभएको थियो। ज्ञानुमाया राउत दाङ तुलसीपुरबाट 7000 मध्ये 2000 कृष्ण कणेलको लागि राखेर 5000 अप्ठ्यारोमा परेको लागि भन्नुभएको थियो। पृथ्वीमान गर्बुजा र शोभा गर्बुजा म्याग्दी हाल बोस्टन अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा 1,00,500 मध्ये इन्द्रेणीको लागि 25,000, कृष्ण कणेलको लागि 5,000 र पीडितको लागि 75,000 भन्नुभएको थियो। वेदमाया पराजुली सिन्धुपाल्चोकबाट 3000 मध्ये 2000 इन्द्रेणीको लागि र पीडितको लागि 1000, भक्तबहादुर बुढाथोकी रूपन्देहीबाट 5000 मध्ये इन्द्रेणीको लागि 2000 र पीडितको लागि 3000, नारायण दत्त घिमिरे भरतपुर चितवनबाट 3000 पीडितको लागि, पूर्ण कुमारी साई डोल्पाबाट 15,000 मध्ये इन्द्रेणी टिमको लागि 5000 र पीडितको लागि 10,000 भन्नुभएको थियो। लोका कुमारी बस्नेत दाङ तुलसीपुरबाट स्वर्गीय बहादुर बस्नेत बाबा कृष्ण बहादुर बुढाथोकी र बहिनीको सम्झनामा 30,000 मध्ये इन्द्रेणी, कृष्ण कणेल, गौशाला तथा बाँदरको लागि पठाउँदा 21,000 पीडितको लागि भन्नुभएको थियो।
कृष्णप्रसाद ढकाल ढककुमारी ढकाल बागलुङबाट 30,000 मध्ये इन्द्रेणीको लागि 10,000 राखेर पीडितको लागि 20,000 भन्नुभएको थियो। यदुमणि गौतम गलकोट बागलुङबाट 15,555 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 8,000 पीडितको लागि भन्नुभएको थियो। लीला नेउपाने तारकेश्वर काठमाडौँबाट 1,500 मध्ये कृष्ण कणेलको लागि 500 र 1,000 पीडितको लागि भन्नुभएको थियो। लीला प्रसाद दाहाल र पदम प्रसाद दाहाल दोलखाबाट 5,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 2,000 पीडितको लागि भन्नुभएको थियो। भगवती अधिकारी बालाजुबाट 1,005 मध्ये 500 इन्द्रेणीको लागि राखेर 505 पीडितको लागि भन्नुभएको थियो। राधा कार्की र रामबहादुर कार्की बुटोल तिलोतमाबाट स्वर्गीय पितृहरूको सम्झनामा 50,000 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर 45,000 अप्ठ्यारोमा परेको पीडितहरूको लागि दिनुहोला भन्नुभएको थियो बिरामीको लागि। रमा चालिसे र शङ्कर चालिसे बागलुङबाट 5,005 मध्ये 2,005 इन्द्रेणीको लागि राखेर 3,000 पीडितको लागि भन्नुभएको थियो। अमरबहादुर सोमय मगर, विष्णु देवी सोमय मगर बुटोल रूपन्देही हाल भारतबाट रितबहादुर सोमय मगर, मानबहादुर सोमय मगर, खुनकुमारी सोमय मगर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा 80,000 मध्ये इन्द्रेणी टिम अपाङ्ग केदार भट्ट, नन्दा सिंहको बालगृह, लक्ष्मी परियार, दीक्षा तामाङ लगायतलाई पठाउँदा 5,000 पीडितको लागि भन्नुभएको थियो। मिति 2081 11 महिना 13 गते ओखलढुङ्गा लिखुमा भएको कार्यक्रमबाट अप्ठ्यारोमा परेको लागि दिनुहोला भनी भनेको रकम विवरण यस प्रकार रहेको छ। जगत कुमार श्रेष्ठ साँगुटार बजार रामेछापबाट स्वर्गीय बुहारी मुना श्रेष्ठको सम्झनामा 2,15,000 मध्ये अक्षय कोषको लागि 1 लाख र पीडितको लागि 1,15,000 भन्नुभएको थियो। सीता खड्का लिखु ओखलढुङ्गाबाट रु 20,000 मध्ये इन्द्रेणी व्यवस्थापन कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 12,000 पीडितको लागि भन्नुभएको थियो। चिनादेवी बुढाथोकी सयपत्री आमा समूह लिखु ओखलढुङ्गाबाट पीडितको लागि 8,100, सीता नेउपाने ओखलढुङ्गाबाट 2,000 मध्ये 1,000 इन्द्रेणीको लागि राखेर 1,000 अप्ठ्यारोमा परेको लागि भन्नुभएको थियो। कमला बुढाथोकी यसम कन्या देवी आमा समूह ओखलढुङ्गाबाट 5,000 अप्ठ्यारोमा परेको लागि भन्नुभएको थियो। हिरामाया खत्री ओखलढुङ्गाबाट 2,500 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 1,000 पीडितको लागि भन्नुभएको थियो। मिठु थापा ओखलढुङ्गाबाट 2,200 मध्ये गौशालाको लागि 1,100 र अप्ठ्यारोमा परेका बिरामीहरूको लागि 1,100 भन्नुभएको थियो। भगवती पाण्डे ओखलढुङ्गाबाट कृष्ण कणेलको लागि 2,000 राखेर पीडितको लागि 4,000 भन्नुभएको थियो। सीता मगर ओखलढुङ्गाबाट पीडितको लागि 610, ज्ञानमाया मगर ओखलढुङ्गाबाट पीडितको लागि 510, नन्दकुमारी खड्का ओखलढुङ्गाबाट पीडितको लागि 1,120, चन्द्रकुमारी पौडेल रामेछापबाट पीडितको लागि 1,110, मछिन्द्रा कार्की रामेछापबाट पीडितको लागि 1,111, राधा खड्का ओखलढुङ्गाबाट पीडितको लागि 1,100, खड्क कुमारी ओखलढुङ्गाबाट पीडितको लागि 1,010, मिश्रा श्रेष्ठ ओखलढुङ्गाबाट पीडितको लागि 1,050, बिन्दा कार्की ओखलढुङ्गाबाट पीडितको लागि 2,000, बालकुमारी थापा ओखलढुङ्गा लिखुबाट स्वर्गीय खड्कसेन थापा र दधिराम खत्रीको सम्झनामा 2,010 मध्ये 1,000 कृष्ण कणेलको लागि र 1,010 पीडितको लागि भन्नुभएको थियो। यो लिस्टबाट 4,25,856 मध्ये हामीले यो रकमबाट यी विभिन्न बिरामीहरूको लागि हस्तान्तरण गरिसकेका छौँ। अमृता भग्री जुम्ला पाठेघरमा समस्या थियो, उहाँलाई 10,000, दीपक भूषाल चन्द्रगिरी छोरा मानसिक रोगी 10,000, सुशीला बस्नेत दैलेख विन्ध्यवासिनी 4बाट क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 20,000, अस्मिता भुसेल सिन्धुपाल्चोक 12 विश्वको मृगौला फेल हुनुहुन्थ्यो 20,000, भीमा दोर्जे सिन्धुपाल्चोक लिसङ्खुपाखाबाट अपाङ्ग हुनुहुन्थ्यो 16,000, विनोद मल्ल बाजुरा बुढी नन्दा गाउँपालिका 5 बोनम्यारो पीडित हुनुहुन्थ्यो, उहाँलाई 2,500, खगेन्द्र बुढा ढकारी अछामका दृष्टिविहीन हुनुहुन्थ्यो 20,000, विष्णु बस्नेत मकवानपुर पालुङको हुनुहुन्थ्यो मृगौला फेल 20,000, शिव गन्धर्व अर्घाखाँचीको मृगौला फेल हुनुहुन्थ्यो, कलाकार पनि हुनुहुन्छ, उहाँलाई 20,000, शिव गन्धर्वको अहिले मृगौला प्रत्यारोपण पनि भइसकेको छ। नदिर सिंह आलाम रौतहटको क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँको श्रीमती, उहाँलाई 20,000, गोपाल सुनार गोर्खा अजिरकोटबाट मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, मङ्गल विक गोर्खा नामजुङबाट मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, धनपुरा बुढा कालीकोट सान्ने त्रिवेणी गाउँपालिका मुमराको पाठेघरमा क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई 25,000, सुभाष बहादुर सुनार बाजुरा खत्यार छेडेदह गाउँपालिका 3 को मृगौला फेल हुनुहुन्थ्यो 16,000, रेवती पौडेल बागलुङको मृगौलामा समस्या उहाँलाई 15,000, जुनादेवी कणेल पञ्चपुरी नगरपालिका 8 हात भाँचिएको हुनुहुन्थ्यो, उहाँलाई 15,000, रोसिका घरती म्याग्दी बरङ्जाको विपन्न विद्यार्थी हुनुहुन्थ्यो, उहाँलाई 15,000, रत्न बेहोसी पाटनको दम रोगी हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँलाई 20,000, मनकुमारी बादी कैलाली उहाँको श्रीमानलाई क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 30,000। नवीन बुढा छाप्रे पञ्चपुरी चिउरीको सुर्खेत हुनुहुन्थ्यो, आगोले जलेको उहाँलाई 25,000। धनप्रसाद लामिछाने गोर्खा लाङराङको मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। बिमाया विक बारपाक सुलीकोट गोर्खाको पाठेघरमा क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई 20,000 गरेर जम्मा 23 जनालाई गरेर 4,22,000 हस्तान्तरण गरिसकेका छौँ भने 3,856 बढी भएको रकम अर्को लिस्टमा दिएका छौँ। विभिन्न पीडितका लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट इन्द्रेणीमा आउनुभएको बिरामीको लागि हस्तान्तरण विवरण यस प्रकार रहेको छ। मिति 2081 11 महिना 6 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनेको प्राप्त रकम विवरण यस प्रकार रहेको छ। हरिभक्त भट्टराई, गोमा भट्टराई र सीता भट्टराई काठमाडौँबाट 5,020 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3,010। भगवती ठकुरी दोलखाबाट 2,500 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 1,000 पीडितको लागि। देवकुमारी थापा, अर्जुन थापा, ताराबहादुर थापा स्याङ्जा हाल टोखाबाट स्वर्गीय श्रीमान रामबहादुर थापाको सम्झनामा 20,100 पीडितको लागि भन्नुभएको थियो। विष्णु केसी प्युठानबाट 2,000 मध्ये 1,000 कृष्ण कणेलको लागि र पीडितको लागि 1,000 भन्नुभएको थियो। शमशेर बहादुर मगर तनहुँ देवघाटबाट 84 वर्षको अवसरमा 15,000 मध्ये कृष्ण कणेल तथा इन्द्रेणी टिम लगायतलाई पठाउँदा 5,000 पीडितको लागि। ज्ञानु हमाल चितवनबाट स्वर्गीय कृष्णबहादुर हमाल लगायत अन्य स्वर्गीय पितृहरूको सम्झनामा 10,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 7,000 पीडितको लागि भन्नुभएको छ। सुजाता ठकुरी विवेक कणेल चितवनबाट विवाह भएको अवसरमा 15,000 मध्ये इन्द्रेणी टिम समेतलाई पठाउँदा पीडितको लागि 10,000 भन्नुभएको छ। भीम विक्रम साई चितवनबाट 4,000 मध्ये कृष्ण कणेलको लागि 2,000 र पीडितको लागि 2,000। मिति 2081 साल 11 महिना 7 गते बुटोलमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी रकम विवरण यस प्रकार रहेको छ। शेरबहादुर थापा र श्रीमती जयकला थापा बुटोल 15 ज्योतिटोलबाट 2,000 मध्ये कृष्ण कणेलको लागि 1,000 र 1,000 पीडितको लागि। माया पाण्डे, बाबुराम पाण्डे, छोरा गणेश पाण्डे र छोरी देवकी पाण्डे बुटोल 14बाट 3,000 मध्ये कृष्ण कणेलको लागि 2,000 र पीडितको लागि 1,000। चन्द्र पौडेल बुटोलबाट पीडितको लागि 1,050। देवनारायण सुवेदी, दिलमाया सुवेदी र बुहारी अमृता, छोरा अर्जुन सुवेदी रूपन्देही बुटोलबाट बुवा आमाको सम्झनामा 5,000 मध्ये कृष्ण कणेलको लागि 2,000 र 3,000 पीडितको लागि भन्नुभएको थियो। पूर्णकला पाण्डे अन्नपूर्ण टोल भैरवबाट स्वर्गीय पितृहरूको सम्झनामा 15,000 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर पीडितको लागि 10,000 भन्नुभएको थियो। मिति 2081 11 महिना 8 गते गोर्खा पालुङटारमा कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी भनेको रकम विवरण यस प्रकार रहेको छ। काभ्रेटार आमा समूह बालकुमारी मल्ल गोर्खा पालुङटारबाट 6,000 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर पीडितको लागि 5,000 भन्नुभएको थियो। बालकुमारी मल्ल भिरकोट स्वर्गीय पितृहरूको सम्झनामा 3,100 पीडितको लागि। लक्ष्मी श्रेष्ठ गोर्खाबाट पीडितको लागि 1,520 मध्ये कृष्ण कणेलको लागि 500 र पीडितको लागि 1,020 भन्नुभएको थियो। उर्वशी मल्ल गोर्खाबाट पीडितको लागि 3,100। जमदार फणिन्द्र बहादुर पाण्डे गोर्खाबाट 5,000 मध्ये इन्द्रेणी टिमको लागि 1,000 राखी पीडितको लागि 4,000 भन्नुभएको थियो। प्रेममाया श्रेष्ठ गोर्खाबाट 4,000 मध्ये कृष्ण कणेलको लागि 1,000 राखेर पीडितको लागि 3,000। ज्ञानु श्रेष्ठ गोर्खाबाट 1,010 पीडितको लागि। जुनकिरी नेपाली भिरकोट गोर्खाबाट 1,010 पीडितको लागि। डिलकुमारी श्रेष्ठ गोर्खाबाट पीडितको लागि 1,100। लक्ष्मी कुमारी श्रेष्ठ गोर्खाबाट पीडितको लागि 1,505। विष्णुमाया अधिकारी गोर्खाबाट पीडितको लागि 1,020। पाउरोटी भण्डार गोर्खा भिरकोटबाट पुष्प धितालले रु 5,000 मध्ये इन्द्रेणी तथा कृष्ण कणेलको लागि पठाउँदा 3,000 पीडितको लागि। रामेश्वर पौडेल गोर्खाबाट पीडितको लागि 3,000। पवित्र भट्ट गोर्खाबाट पीडितको लागि 1,000। गौशालाको लागि 500 र पीडितको लागि 500 भन्नुभएको थियो। भूप कुमारी बस्नेत पालुङटार गोर्खाबाट 5,500 मध्ये कृष्ण कणेल तथा गौशालालाई पठाउँदा 3,000 पीडितको लागि भन्नुभएको थियो। बुद्धिमाया पोखरेल गोर्खा पालुङटारबाट 1,100 पीडितको लागि। खड्कबहादुर भट्ट पालुङटार गोर्खाबाट 4,000 मध्ये कृष्ण कणेलको लागि 1,000 र पीडितको लागि 3,000। रिता धिताल गोर्खा भिरकोटबाट स्वर्गीय कलप्रसाद धिताल र भगवती ठकुरीको सम्झनामा 5,000 मध्ये 1,000 इन्द्रेणीको लागि राखेर 4,000 पीडितको लागि भन्नुभएको थियो। जानुका मुडबरी गोर्खा भिरकोटबाट पीडितको लागि 1,500। एकीकृत महिला समूह सेरा गोर्खाबाट बिमा नेपाली मार्फत 5,555 मध्ये इन्द्रेणीको लागि 2,000 राखेर पीडितको लागि 3,555 भन्नुभएको छ। रिता अधिकारी गोर्खाबाट पीडितको लागि 1,050। जुना बस्नेत गोर्खा सगरमाथा महिला समूहबाट 7,000 मध्ये इन्द्रेणी टिमको लागि 2,000 राखेर 5000 पीडितको लागि भन्नुभएको थियो। कुन्त कुमारी बस्नेत गोर्खाबाट 3055 मध्ये इन्द्रेणीको लागि 1050 र पीडितको लागि 2000। डोलमाया कुँवर गोर्खाबाट स्वर्गीय अमृतबहादुर कुँवरको सम्झना 5000 मध्ये कृष्ण कणेलको लागि 1000 राखेर 4000 पीडितको लागि भन्नुभएको थियो। विजय मण्डली धौखालबाट 5000 मध्ये इन्द्रेणी टिमको लागि 2000 र पीडितको लागि 3000। प्रेम कुमारी खड्का गोर्खाबाट 2250 मध्ये कृष्ण कणेलको लागि 1050 र 1200 पीडितको लागि। चन्द्रकुमारी उप्रेती गोर्खाबाट 1500 मध्ये कृष्ण कणेलको लागि 500 र पीडितको लागि 1000। कोपिला कुँवर गोर्खाबाट 1000 मध्ये 500 कृष्ण कणेलको लागि 500 पीडितको लागि। सुनिता कुँवर गोर्खाबाट 1050 मध्ये कृष्ण कणेलको लागि 500 र 550 पीडितको लागि। कसुरे लाहुर डाँडा गोर्खाबाट 2500 मध्ये कृष्ण कणेलको लागि 2000 र 1500 पीडितको लागि भन्नुभएको थियो। देवीमाया विक गोर्खाबाट 5000 मध्ये कृष्ण कणेलको लागि 2000 राखेर पीडितको लागि 3000 भन्नुभएको थियो। यहाँहरू सम्पूर्णलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छु। सुनिता थापा गोर्खा भिरकोटबाट स्वर्गीय चेतबहादुर थापाको सम्झनामा 5005 मध्ये कृष्ण कणेलको लागि 1005 राखेर पीडितको लागि 4000 भन्नुभएको छ। वसुन्धरा नेउपाने गोर्खाबाट पीडितको लागि 3300, जानुका बस्ताकोटी गोर्खा भिरकोटबाट पीडितको लागि 1000, निर्मला बगाले गोर्खाबाट पीडितको लागि 505, दिल नेपाली गोर्खाबाट 2005 मध्ये इन्द्रेणीको लागि 1000 राखेर 1005 पीडितको लागि भन्नुभएको छ। मैनादेवी कुँवर गोर्खाबाट पीडितको लागि 1550, जमुना ओस्ती गोर्खाबाट 1000 मध्ये 500 इन्द्रेणीको लागि राखेर पीडितको लागि 500 भन्नुभएको छ। ईश्वरी कुँवर गोर्खाबाट पीडितको लागि 1050, खड्कनारायण श्रेष्ठ गोर्खाबाट 1010 मध्ये इन्द्रेणीको लागि 500 राखेर 510 पीडितको लागि भन्नुभएको छ। माधवी कुँवर गोर्खाबाट स्वर्गीय देवमाया कुँवरको सम्झनामा 1100 मध्ये इन्द्रेणीको लागि 500 राखेर पीडितको लागि 600 भन्नुभएको छ। थममाया राणा गोर्खाबाट पीडितको लागि 555, तुलसी सुनार गोर्खाबाट 1100 मध्ये 500 इन्द्रेणीको लागि राखेर 600 पीडितको लागि। लालुमाया मगर्नी गोर्खाबाट 84 वर्षको अवसरमा 22,500 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 20,000 पीडितको लागि भन्नुभएको थियो। लक्ष्मी रिजाल गोर्खाबाट 2000 मध्ये कृष्ण कणेलको लागि 500 राखेर 1500 पीडितको लागि। हेमकुमारी ढकाल गोर्खाबाट 750 मध्ये 200 कृष्ण कणेलको लागि र 550 पीडितको लागि। पदम कुमारी थापा गोर्खाबाट 1100 मध्ये इन्द्रेणीको लागि 550 र पीडितको लागि 560। खड्कमाया खड्का गोर्खाबाट 3005 मध्ये कृष्ण कणेलको लागि 1005 राखेर 2000 पीडितको लागि भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो लिस्टमा जम्मा 1,71,160 मध्ये इन्द्रेणीमा आउनुभएका अप्ठ्यारोमा पर्नुभएका बिरामीहरूको लागि हामीले यो रकम हस्तान्तरण गरिसकेका छौँ। टिका कुमारी आचार्य कैलाली घोडाघोडी पेटको बिरामी हुनुहुन्थ्यो, उहाँलाई 20,000। विष्णा साई कालीकोट टाउकोमा क्यान्सर हुनुहुन्थ्यो 20,000। रविलाल खनाल सुर्खेत पञ्चपुरी पेटको बिरामी हुनुहुन्थ्यो, उहाँलाई 15,000। भुजादेवी श्रेष्ठ पाल्पा रम्बादेवी 2को एकल महिला हुनुहुन्थ्यो, उहाँलाई 20,000। भुजादेवी श्रेष्ठ पाल्पा रम्बादेवी 2 एकल महिला बिरामी हुनुहुन्थ्यो, उहाँलाई 20,000। महेन्द्र भुल लम्की कैलाली खुट्टाको अपरेसन गर्नुपर्ने थियो, उहाँलाई 20,000। दत्तबहादुर सुनार रोल्पा थबाङमा फोक्सोको क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई 20,000। भरत दाहाल विदुर नगरपालिका 5 नुवाकोटको दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँलाई 15,000। गीता बस्याल सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 3 पाठेघरमा क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई हामीले 20,000 दिएका छौँ। यो लिस्टबाट 9 जनालाई गरेर हामीले 1,70,000 हस्तान्तरण गरिसकेका छौँ भने 1,160 अर्को लिस्टमा वितरण गरेका छौँ। धन्यवाद।